नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन बीच भेटवार्ता। संविधान संशोधनका लागि बहसपत्र तयार गर्न गठित सरकारी कार्यदललाई सशर्त समर्थन रहने राप्रपाको भनाई। कार्यदल आफैले संविधान संशोधन गर्ने वा एजेन्डा तय गर्ने नभई व्यापक बहसपत्र मार्फत बहसपत्र तयार पार्नु मात्रै रहेको प्रधानमन्त्री शाहको प्रश्नोक्ति। सरकारले अनुचित लेनदेन मिटर ब्याजबाट प्रभावित नागरिकहरूका माग सम्बोधन गर्नका लागि वार्ता टोली गठन गर्ने निर्णय गर्यो। रु 1 र रु 2 का नयाँ डिजाइनका सिक्काहरू टकमरी गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कलाई स्वीकृति प्रदान। सेवा करारमा कार्यरत रहेका कर्मचारीहरूको व्यवस्थापन सम्बन्धी आवश्यक व्यवस्था स्वीकृत गरियो। कोरिया सरकारबाट प्राप्त हुने 1.81 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने मन्त्री परिषदको निर्णय। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा महिला उद्यमीहरूको उद्यमशीलता विकासका लागि प्रयास। म उद्यमी ट्रेडमार्क ब्रान्डलाई स्थापित गराउने महिला उद्यमीको आग्रह प्रधानमन्त्री शाहबाट स्वीकारोक्ति। महिला उद्यमीहरूका सबै व्यवधान हटाउन सरकार जुटिरहेको र उत्पादित वस्तुहरू हरेक पर्यटकीय स्थलहरूमा प्रवर्धन गर्ने वातावरण मिलाउने प्रतिबद्धता। नेपाली कंग्रेस र नेकपा एमालेका बीच प्रदेशको सत्ता साझेदारीलाई लिएर खटपट सुरु। सुदूरपश्चिम प्रदेशबाट सुरु भएको विवादले उग्र रूप लिँदा अन्य प्रदेशमा पनि सरकारमा रहेका आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने कंग्रेसको तयारी। एमालेसँगको सहकार्यमा देखिएको असहजताकै कारण सहकार्य नगर्ने कंग्रेसको संकेत। सुदूरपश्चिममा आफ्नै नेतृत्वमा नयाँ सरकार गठन गर्न नेकपाको भने कसरत। सरकारका गलत लोकतन्त्र विरोधी र संविधान विपरीतका कामको विरोध गर्दा ज्यान मार्ने सम्मको धम्की आउने गरेको नेकपा एमालेका प्रमुख सचेतक ऐनबहादुर महरको दावी। आफू स्वयं पनि यसको शिकार भएको र विदेशबाट समेत वाट्सएप र मेसेन्जरमा मार्ने धम्कीहरू आइरहेको जिकिर। सरकारले आफ्नो 100 दिनका उपलब्धिमा सुशासन कायम गरेको दावी गरे पनि व्यवहारिक रूपमा त्यस्तो नदेखिएको तर्क। अबको 50 वर्षसम्म शिक्षा क्षेत्रका सम्भावित चुनौतीहरूलाई सम्बोधन गर्ने गरी विद्यालय शिक्षा विधेयक ल्याइने सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलको दावी। वास्तविक आवश्यकता पहिचान नगरी सोही आधारमा मात्रै बजेट विनियोजन गर्ने कार्यक्रमहरू अगाडि सारिएको प्रश्नोक्ति। नेपालभरिको सम्पूर्ण विद्यालय पाठ्यक्रमलाई पूर्ण रूपमा पुनर्संरचना गर्नका लागि एउटा कार्यदल गठन गरी काम अघि बढाइसकिएको जानकारी। अन्तर्राष्ट्रिय समाचारमा राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनीपछि इरान विरुद्ध अमेरिकाद्वारा आक्रमणलाई तीव्रता। होर्मुजको जलडमरूबाट गुज्रने जहाजहरूमाथि प्रयोग हुने इरानी सैन्य क्षमताहरूलाई निशाना बनाई आक्रमण गरियो। तेहरानले सम्झौताबाट फाइदा लिन नसकेकोमा त्यसलाई पालना गर्नुको कुनै कारण नभएको भन्दै तेहरानबाट पनि खाडी मुलुकहरूमा रहेको अमेरिकी अड्डामा हमला। र खेल समाचारमा साबिक विजेता अर्जेन्टिना फिफा विश्वकप 2026 उपाधिका लागि स्पेनसँग भिड्ने। इङ्ल्यान्डलाई 2-1 पराजित गर्दै स्पेनसँग उपाधि भेट पक्का गरेको अर्जेन्टिना चौथो पटक उपाधि हात पार्ने दौडमा। 16 वर्षपछि फाइनलमा पुगेको स्पेन पनि विश्व विजेता बन्ने दौडमा उत्रिँदै तेस्रो स्थानका लागि फ्रान्स र इङ्ल्यान्ड पनि भिड्ने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
अनुचित लेनदेन मिटर ब्याजबाट प्रभावित नागरिकहरूको माग सम्बोधनका लागि वार्ता गर्न टोली गठन गर्ने सरकारको निर्णय। सेवा करारमा कार्यरत रहेका कर्मचारीहरूको व्यवस्थापन सम्बन्धी आवश्यक व्यवस्था स्वीकृत। संघीयताका केही व्यवस्था परिमार्जन वा बदल्न खोजेको भए सरकारलाई आफ्नो पार्टीको पुनः सहयोग रहने राप्रपाको प्रतिबद्धता। संविधान संशोधनको विषयमा सबै जनताको गुनासो सम्बोधन हुने गरी काम हुने प्रधानमन्त्रीको आश्वासन। श्रम ऐन 2074 संशोधनका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा रोजगारदाता र निजी क्षेत्रका प्रतिनिधिहरूसँग छलफल। मागमा आधारित तालिम र रोजगारीको सुनिश्चितता सहितको ऐन ल्याउने मन्त्री यादवको भनाइ। राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनीपछि इरान विरुद्ध आक्रमणको नयाँ लहर सुरु। इरानको वायु रक्षा स्थलहरू, क्षेपणास्त्र र ड्रोन क्षमताहरू निशानामा। फाइदै नहुने सम्झौताको पालना नगर्ने इरानद्वारा स्पष्ट। र इङ्ल्यान्डलाई 2-1 गोल अन्तरले पराजित गर्दै अर्जेन्टिना फिफा विश्वकपको फाइनलमा उपाधिका लागि स्पेनसँग भिड्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
उपराष्ट्रपति रामसहाय प्रसाद यादव स्वदेश फर्कनु भएको छ। कतारका पूर्व अमीर शेख अहमद बिन खलिफा अल थानीको निधनप्रति नेपाल सरकारका तर्फबाट शोक समवेदना व्यक्त गर्न त्यसतर्फ जानुभएको उपराष्ट्रपति यादव बिहिबार स्वदेश फर्कनु भएको हो। कतार भ्रमणका क्रममा उहाँले कतार राज्यका अमीर शेख तमिम बिन हमद अल थानीलाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पठाइएको शोक सन्देश हस्तान्तरण गर्नुभएको हो। उपराष्ट्रपति यादवसँग नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको पनि सहभागिता थियो।
प्रधानमन्त्री बालेन्द्र शाहले नेपालका महिला उद्यमीहरूको उद्यमशीलता विकासका लागि आवश्यक सहयोग गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहिबार महिला उद्यमी महासंघ नेपालका पदाधिकारीसँग भएको छलफलमा उहाँले महिला उद्यमीहरूका सबै व्यवधान हटाउन सरकार जुटिरहेको र उत्पादित वस्तुहरू हरेक पर्यटकीय स्थलहरूमा प्रवर्धन गर्ने वातावरण मिलाउने जानकारी गराउनुभयो। छलफलमा महासंघका प्रतिनिधिले निर्धक्कसँग काम गर्न सक्ने व्यवसाय मैत्री वातावरण, वस्तु तथा सेवालाई राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा पुर्याउन विशेष कार्यक्रम र व्यापार मेला, प्रदर्शनी, B2B एवं निर्यात प्रवर्धनमा अनिवार्य सहभागिताको माग गरेका थिए। महासंघले ल्याएको म उद्यमी ट्रेडमार्क ब्रान्डलाई बजारमा स्थापित गराउन गरिएको आग्रहलाई स्वीकार गर्नुहुँदै प्रधानमन्त्री शाहले यो ब्रान्ड तत्काल बजारमा ल्याउन उत्प्रेरित गर्नुभयो। वित्तीय सहुलियत वास्तविक महिला उद्योगीले नपाएको गुनासो गर्दै महिला उद्यमीहरूले यो सुविधा गाउँ गाउँसम्म पुर्याउन दायरा विस्तार गर्न र पुँजी अभावमा सपना नमरोस् भनी धितोको वैकल्पिक व्यवस्था मिलाउन माग गरेका थिए।
सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले दीर्घकालीन समस्या समाधान हुने गरी विद्यालय शिक्षा विधेयक छिट्टै ल्याइने जानकारी दिनुभएको छ। बिहिबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री पोखरेलले अबको 50 वर्षसम्मका शिक्षा क्षेत्रका सम्भावित चुनौतीहरूलाई सम्बोधन गर्ने गरी विद्यालय शिक्षा विधेयक ल्याइने जानकारी दिनुभएको हो। उहाँले वर्तमान समयमा प्रविधिको विकास र एआईको बढ्दो प्रयोग जस्ता विषयहरूलाई समेट्ने गरी विधेयक आउने बताउनुभयो। उहाँले नेपालभरिको सम्पूर्ण विद्यालय पाठ्यक्रमलाई पूर्ण रूपमा पुनर्संरचना गर्नका लागि एउटा कार्यदल गठन गरी काम अगाडि बढाइसकिएको जानकारी दिनुभयो। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि शिक्षकहरूको तालिम सम्बन्धी कार्यक्रमलाई पनि अगाडि बढाइएको उहाँको भनाइ छ।
विद्यालय शिक्षा विधेयक भन्यो भने यस्तो विधेयक हो, त्यसलाई चाहिँ हामीले तत्कालको लागि आज 1-2 वर्षको समस्या हेरेर होइन, हामीले चाहिँ 20, 25, 30, 40, 50 वर्षसम्मको चाहिँ के के समस्याहरू आउन सक्छन्, टेक्नोलोजीहरू पनि एआई कहाँबाट कहाँ पुगिसकेको छ, त्यो सबै कुरालाई चाहिँ राम्रोसँग समेट्ने गरी हामीले चाहिँ अबको 30-40 वर्षको लागि सोचेर हामीले ल्याउनु पर्ने विधेयक भएको हुनाले सकेसम्म चाँडै आउँछ, तर हतार गरेर चाहिँ हामीले ल्याउँदैनौँ। तपाईँले हेर्दै नै आउनुभएको छ, हामीले करिकुलममा पनि नेपालभरिको सम्पूर्ण पाठ्यक्रमलाई चाहिँ पुनः रूपमा चाहिँ पुनर्संरचना गर्न हामीले कार्यदल गठन गरेर काम पनि गरिसकेका छौँ। त्यो सँगसँगै हामीले टिचर ट्रेनिङहरूको लागि पनि कामहरू अगाडि बढाएका छौँ र नेपालको सामुदायिक विद्यालयहरूको पूर्वाधार सुधार गर्नको लागि अलिकति सिस्टमेटिक तरिकामा, साइन्टिफिक तरिकामा गर्नको लागि नेपालभरिको सबै स्कुलको चाहिँ इन्फ्रास्ट्रक्चर असेसमेन्ट र म्यापिङ गरेर त्यसको निड असेसमेन्टको आधारमा बजेट विनियोजन गर्नको लागि हामीले कार्यक्रमहरू अगाडि सारेका छौँ। त्यो शिक्षा भनेको कस्तो क्षेत्र हो भने हामीले आज लगानी गरिसकेपछि अलि 15-20 वर्षपछि यसको प्रतिफल देखिन थाल्छ, तर हामीले धैर्य भएर नीतिगत रूपमा काम गर्न थाल्नुपर्छ, त्यो सरकारले गरिरहेको छ।
मन्त्री पोखरेलले विद्यालयहरूको वास्तविक आवश्यकता पहिचान गरी सोही आधारमा मात्र बजेट विनियोजन गर्ने कार्यक्रमहरू अगाडि सारिएको उल्लेख गर्नुभयो। चितवनमा रहेका विश्वविद्यालय, क्याम्पस र स्कुलको स्थलगत निरीक्षणका लागि मन्त्री पोखरेल चितवन पुग्नु भएको हो।
स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले 60 दिनभन्दा बढी समयदेखि बिदा स्वीकृत नगराई कार्यालयमा अनुपस्थित रहेका 23 जना स्वास्थ्य कर्मीलाई स्पष्टीकरण सोधेको छ। मन्त्रालयले सार्वजनिक सूचना जारी गर्दै सम्बन्धित कर्मचारीलाई 15 दिनभित्र स्पष्टीकरण पेश गर्न समय दिएको हो। ती कर्मचारीहरू नेपाल स्वास्थ्य सेवा ऐन 2053 को दफा 74(1) को खण्ड ज विपरीत बिदा स्वीकृत नगराई लगातार 60 दिनभन्दा बढी समय कार्यालयमा अनुपस्थित रहेको पाइएको मन्त्रालयले जनाएको छ। सोही आधारमा ऐनको दफा 72 को खण्ड ब उपखण्ड 1 बमोजिम भविष्यमा स्वास्थ्य सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट हटाउने विभागीय सजाय किन नगर्ने भन्ने विषयमा स्पष्टीकरण मागिएको हो। सूचनामा तोकिएको 15 दिनभित्र चित्त बुझ्दो सफाई पेश नगरेका स्वास्थ्यकर्मीलाई कानून बमोजिम विभागीय कारबाही प्रक्रिया अघि बढाइने पनि मन्त्रालयले स्पष्ट पारेको छ। स्पष्टीकरण माग गरिएका स्वास्थ्यकर्मीहरूमध्ये अधिकांश चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल, कान्ति बाल अस्पताल र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका चिकित्सक तथा नर्सिङ कर्मचारी रहेका छन्। वीर अस्पतालबाट 13 जना, कान्ति बाल अस्पतालबाट 6 जना, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालबाट 2, राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्र भक्तपुरबाट 1 जना र आयुर्वेद चिकित्सालय नरदेवीबाट 1 जना गरी 23 जना स्वास्थ्यकर्मीलाई स्पष्टीकरण सोधिएको हो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम ऐन 2074 संशोधनका लागि रोजगारदाता र निजी क्षेत्रका प्रतिनिधिहरूसँग छलफल गरेको छ। बिहिबार युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले श्रम ऐन संशोधन, सिप विकास, तालिम र रोजगारीका अवसरहरू सुधार गर्ने विषयमा नेपाल उद्योग वाणिज्य महासंघ लगायतसँग छलफल गर्नुभएको हो। उहाँले देशमा 80% भन्दा बढी रोजगारी सृजना र जीडीपीमा ठूलो योगदान निजी क्षेत्रकै भएकाले निजी क्षेत्र बिना सरकार चल्न नसक्ने बताउनुभयो। ऐनलाई सबैको अपनत्व हुने गरी व्यापक छलफल गरेर 35 दिनभित्र एउटा मूर्त रूप दिने उहाँको भनाइ छ। उहाँले मागमा आधारित तालिम र रोजगारीको सुनिश्चितता हुनुपर्नेमा जोड दिनुभयो। मन्त्रालयले अब केवल तालिम दिने मात्रै नभई तालिम पश्चात रोजगारीको ग्यारेन्टी हुने गरी नयाँ कार्यविधि बनाउन लागेको समेत उहाँले बताउनुभयो। मन्त्री यादवले हालसम्म न्यूनतम पारिश्रमिक रोजगारदाता, श्रमिक र सरकार बीचको आपसी सहमतिबाट तय हुने गरेकोमा अब त्यसलाई वैज्ञानिक र वस्तुपरक बनाइने समेत बताउनुभयो।
ट्रेनिङ हामी समन्वय गरेर कस्तो खालको ट्रेनिङ चाहियो त्यो करिकुलम बनाउने बेलामा पनि समन्वय गर्छौँ, सेक्टर वाइज गर्छौँ। अब जस्तै अब मिल्क इन्डस्ट्री छ भने मिल्क इन्डस्ट्री अनुसारको करिकुलम उहाँहरूसँगै समन्वय गरेर बनाउँछौँ। जस्तै ब्याङ्किङ सेक्टरको छ भने ब्याङ्किङ सेक्टर अनुसारकै बनाउँछौँ, सुज फ्याक्ट्री अनुसार नै बनाउँछौँ। त्यो अनुसारको सेक्टर वाइज नै करिकुलम डिजाइन गरेर त्यो अनुसारको ट्रेनिङ दिएर ट्रेनिङको बेलामा चाहिँ इन्डस्ट्रियलिस्टले चाहिँ पैसा खर्च गर्न नपरोस्, त्यो जनशक्ति तयार गर्ने काम सरकारले गर्नुपर्छ र यो श्रम मन्त्रालयले गर्नुपर्छ यो काम चाहिँ। त्यसमा पनि म एकदम ढुक्क छु। यो गरेर चाहिँ हामीले डिप्लोय गर्ने काम चाहिँ एउटा प्लेटफर्म मार्फत चाहिँ हामी गर्छौँ र यो यसै वर्षबाट गर्छौँ, त्यो कुरा पनि भन्न चाहे। हाम्रो श्रमिकहरू विदेश जाँदा त्यो कम्पनीमा काम गर्दै गयो भने अलिकति एक्सपिरियन्स गेन गयो भने अर्को कम्पनीमा गयो भने बढी स्यालेरी पाउँछ भनेर उनीहरू भागिदिन्छन्। त्यही भएर उनीहरूले कमसेकम पासपोर्ट राख्छन्, तर उहाँहरूले जुन बेला चाहिन्छ त्यो बेला हामी दिन्छौँ भनेर हामीलाई भन्छन् र त्यसरी चाहिँ उनीहरूले अरू कम्पनीमा जान दिँदैन। तर हाम्रो कन्ट्रीमा अहिले चाहिँ कस्तो छ भने 15 दिन अगाडि चाहिँ जे जस्तो भए पनि छोडेर जान मिल्ने छ नि त। अब त्यत्रो इन्भेस्टमेन्ट गराएको हुन्छ, प्रोबेसनरी पिरियडमा 6 महिना जति ट्रेनिङ दिएको हुन्छ र त्यसपछि इन्भेस्टमेन्ट गरिसकेका हुन्छ र त्यसपछि अब काम गर्ने बेलामा चाहिँ म अरू ठाउँ जान्छु भन्दा त दुःख त लाग्छ, स्योरै लाग्छ। त्यही भएर त्यही अलिकति प्र्याक्टिकल नियम हुनुपर्छ, कानुन हुनुपर्छ। जस्तै अघि नै भन्नुभयो एसएसएफमा चाहिँ 30% जति सरकारले लिन्छ र विदेश जाने बेलामा फ्री भिजा फ्री टिकट दिन्छ। हो, यो मैले एकदम एकदम मलाई भित्र मनले नै मलाई यो ग्रहण गरेँ मैले यसलाई, किनकि यो मैले सोचेको थिएन यस्तो कुरा होइन। अब त्यही भएर यसलाई पनि अलिकति यहाँ रोजगारीमा भएकालाई पनि हामीले केही न केही इन्सेन्टिभाइज गर्नुपर्छ। जस्तै कर छुटको कुरा आयो, बिजुली जडानको बेलामा चाहिँ रेड टेपिजमको कुरा आयो, यो निर्माण सेक्टरमा चाहिँ बाहिरको मान्छेहरू 80% भन्दा बढी छ। अस्ति पूर्वाधार मन्त्रीजीले मलाई पनि भन्नुभयो 19 लाख जति व्यक्ति बाहिरबाटै काम गरिरहेछन् निर्माण सेक्टरमा।
छलफलमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले विगतमा नीति वा ऐन निर्माण र परिमार्जन गर्दा निजी क्षेत्रलाई केवल साक्षीका रूपमा मात्रै राखिने गरेको गुनासो गर्नुभयो। कुनै पनि ऐन वा कानून संशोधन गर्दा निजी क्षेत्रलाई पर्याप्त गृह कार्य गर्नका लागि समय दिन उहाँले सुझाव दिनुभयो।
हो भने यसको लागि एक महिना चाहिँ दिनुपर्छ। एक महिनाको समय दिएर तपाईँहरू पर्याप्त होमवर्क गरेर बरु त्यो बिचमा बरु एक दुई सेसन त हामी डिस्कसन गरौँ न, बरु फाइनल हामीले ड्राफ्ट दिने भन्दा मन्त्रालयसँग बरु बिचमा बसेर हाम्रो यस्तो आयो के हो कसो हो, यसमा नबुझेका कुराहरू एकचोटि होमवर्क छलफल गरौँ, अनि त्योपछि बल्ल फाइनल ड्राफ्ट बनाएर ल्याउँ। यो किसिमको प्र्याक्टिसहरू हुनु पर्यो जस्तो लाग्छ होइन।
त्यस्तै अध्यक्ष श्रेष्ठले ऐन संशोधनका रूपमा विस्तृत छलफल र गृह कार्य गरेपछि दुवै पक्षको सहमतिमा अन्तिम मस्यौदा तयार पार्न समेत आग्रह गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक ऐनबहादुर महरले सरकारका गलत, लोकतन्त्र विरोधी र संविधान विपरीतको कामको विरोध गर्दा ज्यान मार्ने सम्मको धम्की आउने गरेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महरले सरकारका राम्रा कामको सदैव समर्थन गर्ने भन्दै गलत, लोकतन्त्र विरोधी र संविधान विपरीतको कामको विरोध गर्दा ज्यान मार्ने सम्मको धम्की आउने गरेको बताउनु भएको हो। उहाँले पछिल्लो समय आफू स्वयं पनि यसको शिकार भएको र विदेशबाट समेत वाट्सएप र मेसेन्जरमा मार्ने धम्की आइरहेको बताउनुभयो। महरले सरकारले आफ्ना 100 दिनका उपलब्धिमा सुशासन कायम गरेको दावी गरे पनि व्यवहारिक रूपमा त्यस्तो नदेखिएको तर्क गर्नुभयो। उहाँले प्रदेशहरूमा नयाँ परिस्थिति र राजनीतिक शून्यताको अवस्था देखिएको भन्दै एमाले, कंग्रेस लगायतका कम्युनिस्ट पार्टीका नेतृत्वहरूले छिटोभन्दा छिटो छलफल गरेर उचित निकासा निकाल्नु पर्नेमा जोड दिनुभयो।
सरकारले गलत काम गरेका गलत कामहरू अथवा चाहिँ लोकतन्त्र विरोधी, संविधान कार्यान्वयन नगर्ने, कानुन विधि, कानुनी राज्य र विधिको शासनसँग मेल नखाने, हैन, जनताको अपेक्षाहरूसँग मेल नखाने कामहरूका बारेमा त्यहाँ प्रश्न गर्यो, विरोध गर्यो र यसरी जानुपर्छ भनेर सल्लाह सुझाव दिनेलाई चाहिँ ज्यान मार्नेसम्मका धम्की आउने यो खालको परिस्थिति। र पछिल्लो समय यसको शिकार म पनि बनेको छु, नराम्रै पनि बनेको छु। मैले त अस्ति त्यो सामान्य हिसाबले मैले एउटा दुईवटा घटना मात्रै भनेको, मैले धेरै ठुल्ठुला धम्कीहरू अहिले पनि खाइरहेको छु, विदेशबाट पनि त्यसरी नै गर्छ। मैले हिजो मात्रै परराष्ट्र मन्त्रीसँग सल्लाह गरेँ सदनमा, यो विदेशमा गएर रहेर वाट्सएपमा फोन गर्ने, मेसेन्जरमा फोन गर्ने, कहिलेकाहीँ केही मान्छेहरूको इम्पोर्टेन्ट पनि होला भनेर उठायो सिधै मारिदिने। अनि अपराध के त अथवा चाहिँ गल्ती के त भन्दा सरकारको विरोध गरिस् है, बालेनको विरोध गर्न पाइन्छ, रविको विरोध गर्न पाइन्छ भन्नुहुन्छ, तिमीहरूले चाहिँ के गरेको छ भन्नुहुन्छ। यस्तो खालको परिस्थिति बनाएको छ र यो विडम्बनापूर्ण छ। यो जब सरकार बनिसकेपछि त्यसका सकारात्मक कामको प्रतिरक्षा गर्ने अथवा प्रशंसा गर्ने र नकारात्मक कामको आलोचना गर्ने काम जिम्मेवारी दायित्व सबैको। सरकारले उसले आफ्नो उसले चाहिँ कसैलाई काखा पाखा गर्ने अथवा सेलेक्टिभ जस्टिस चाहिँ सरकारको तर्फबाट हुनु हुँदैन, आखा पाखा भन्ने हुनु हुँदैन। र हामीलाई यो सरकारको विरोध गर्ने हैन, यस्तो परिस्थितिमा सरकारको विरोध गर्ने आलोचना गर्ने रहर होइन भन्ने कुरा मैले अघि नै भनिसकेँ। यो सरकारले गरेका 100 दिनमा यसले त आफ्नो आत्मरतिमा त सुशासन हामीले गऱ्यौँ भन्छ हैन। सुशासन कहाँनिर भयो ल मलाई बताइदिनुहोस् न। सुरुमा लाइसेन्स घर घर दिन्छु भन्यो, त्यसलाई सुशासन मान्ने? एकै दिनमा त लाइसेन्स भोलि दिन्छ, कति दिनसम्म टिक्यो त्यो? एक हप्ता 10 दिन 15 दिन अहिले पाउनुहुन्छ तपाईँले, भोलिकै दिनमा लाइसेन्स पाउनुहुन्छ। मलाई यहाँ म्यासेज आइरहेको छ 4-5वटा, नेसनल आइडी कार्ड राष्ट्रिय परिचय पत्र भन्छ, राष्ट्रिय परिचय पत्र बनाउन थालेको आज के अरे एप्लाई गरेको एक हप्ता 10 दिन भइसक्यो, अहिलेसम्म के आउँदैन, के गर्ने होला भनेर मलाई म्यासेज आइरहेको छ। लाइसेन्स पनि दियो, त्यो चिप्स नभएको लाइसेन्स दियो होइन, चिप्स नभएको लाइसेन्स है। पासपोर्ट तपाईँले घर घरमा पुर्याउँछु भने दुई चारजनाको एकदम चटकी देखाउनु स्ट्यान्ड बाई केही गर्यो भने त चटकी देखाउनु भएको, अहिले मान्छेको घर घरमा पासपोर्ट पुगेको छ, उसको पासपोर्ट काण्ड घटाएर घटाएर यहाँ के के भइरहेको छ देखिरहनु भएको छ। केलाई मान्ने सुशासन ल भन्नु न। आफ्नो काँधमा जिम्मेवारी आउँछ, आफ्नो काँधमा जिम्मेवारी भएका ठाउँमा चाहिँ हामीले सही ढङ्गले त्यो कार्य सम्पादन गरेनौँ, जिम्मेवारी वहन गरेनौँ, जनतालाई केन्द्रमा राखेर जनतालाई को हितमा हुने गरी, लोकतन्त्रको हितमा हुने गरी काम गरेनौँ भने प्रश्नहरू आउँछन्, यो स्वाभाविक छ। र प्रदेश का सन्दर्भमा जे हिजोबाट नयाँ चाहिँ परिस्थिति निर्माण भएको छ त्यो दुःखद छ र छिटोभन्दा छिटो एमाले, कङ्ग्रेस लगायतका नेपाली कम्युनिस्ट पार्टी लगायतका चाहिँ दलहरूले नेतृत्वले यसबारेमा छलफल गरेर एउटा निष्कर्षमा छिटै पुग्नुपर्छ र त्यहाँ जुन प्रकारको एउटा भ्याकुम सिर्जना भएको छ र जुन प्रकारको एउटा गलत मेसेज प्रवाह भइरहेछ त्यसलाई चाहिँ रोक्नुपर्छ। समस्या अब त्यही होला, त्यहाँ जस्तो सुदूरपश्चिममा अलिक बढी समस्या भएको देख्छु म होइन। त्यहाँको सरकार सञ्चालनमा सहभागी भएका जो मुख्यमन्त्री मन्त्रीहरू जो जो छन् तिनीहरूको कार्यशैली होइन, एकअर्काप्रतिको चाहिँ अविश्वास, इगो, जनताका चाहिँ पक्षमा जनताका इस्युहरूमा केन्द्रित हुने भन्दा पनि आफ्ना विषयहरूलाई बढी प्रधान बनाउने यी विषयहरूले समस्या भएको जस्तो लाग्छ, त्यो गलत छ।
महरले विशेष गरी सुदूरपश्चिम प्रदेशमा जनताका मुद्दामा केन्द्रित हुनुभन्दा आफ्ना व्यक्तिगत विषयलाई प्राथमिकता दिँदा समस्या उत्पन्न भएको बताउनुभयो। नेपाली कंग्रेस र नेकपा एमालेका बीचमा प्रदेशको सत्ता साझेदारीलाई लिएर खटपट सुरु भएको छ। सुदूरपश्चिम प्रदेशबाट सुरु भएको विवादले उग्र रूप लिँदा कंग्रेसले अन्य प्रदेशमा पनि सरकारमा रहेका आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने तयारी गरेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले असार 1 गते ल्याएको बजेटप्रति एमाले असन्तुष्टि जनाउँदै खर्च कटौतीको प्रस्ताव दर्ता गरेपछि विवाद चुलिएको थियो, जसमा मुख्यमन्त्री शाहले बुधबार मात्रै एमालेका सरकारमा रहेका 4 मन्त्रीहरूलाई बर्खास्त गर्नुभएको थियो। यता कर्णाली प्रदेशमा पनि पूर्व सहमति अनुसार एमाले मुख्यमन्त्री पद हस्तान्तरण गर्न आनाकानी गरेपछि विवाद भएको कंग्रेसको दावी छ। लगतै कर्णालीमा रहेका कंग्रेसका 4 जना मन्त्रीहरूले बुधबार सामूहिक राजीनामा बुझाएपछि मुख्यमन्त्री यमलाल कडेलको सरकार संकटमा परेको छ। लुम्बिनी, कोशी, बागमती प्रदेशको सरकारबाट पनि बाहिरिने कंग्रेसले संकेत गरेको छ। एमालेसँगको सहकार्यमा असहजता देखिएको भन्दै सहकार्य नगर्ने कंग्रेसले जनाएको छ।
र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संविधान संशोधनका लागि बहसपत्र तयार गर्न गठित सरकारी कार्यदललाई सशस्त्र समर्थन रहने जनाएको छ। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री बालेन्द्र शाहसँगको छलफलका क्रममा राप्रपाका नेताहरूले सरकारले संघीयताका केही व्यवस्था परिमार्जन वा बदल्न खोजेको भए आफ्नो पार्टीको सहयोग गर्ने प्रतिबद्धता जनाएको हो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले अहिलेको व्यवस्था परिमार्जन गर्न वा बदल्न खोजेको भए सरकारलाई राप्रपाको सहयोग रहने प्रतिबद्धता जनाएको बताउनु भएको हो। छलफलमा प्रधानमन्त्री शाहले कार्यदल आफैले संविधान संशोधन गर्ने वा एजेन्डा तय गर्ने नभई व्यापक बहस मार्फत बहस पत्र तयार पार्नु मात्रै रहेको जनाउनु भएको थियो। त्यस्तै प्रधानमन्त्रीसँगको छलफलमा स्वास्थ्य बीमामा देखिएको समस्या, मलको अभाव र वितरणमा अस्तव्यस्तता, शिक्षा, स्वास्थ्य र विद्युत जस्ता आधारभूत एवं अत्यावश्यक क्षेत्रमा लगाएको करका विषयमा ध्यानाकर्षण गराएको अध्यक्ष लिङ्देनले बताउनुभयो।
पहिलो कुरा त प्रधानमन्त्रीले हामीलाई चाहिँ छलफलको लागि बोलाउनु भएको भन्दा पनि हामीले चाहिँ भेट्न चाहेको थियौँ र प्रधानमन्त्रीसँग संविधान संशोधन लगायत मुलुकका समसामयिक विषयहरूमा छलफल र कुराकानी भयो र यस क्रममा हामीले जनताले दैनिक रूपमा स्वास्थ्य उपचारमा बेहोर्नु परिरहेको समस्यालाई अलिकति प्रमुख रूपमा उठायौँ। यो सरकार आइसकेपछि स्वास्थ्य बिमा चाहिँ निजी अस्पतालहरूमा चाहिँ अब प्रयोगमा नआउने अथवा त्यस अन्तर्गत उपचार नहुने व्यवस्था भएपछि जनताले असाध्यै दुःख पाइराखेको विषयलाई हामीले भन्यौँ र निजी अस्पतालहरूमा पनि स्वास्थ्य बिमालाई निरन्तरता दिनको लागि आग्रह गर्यौँ र प्रधानमन्त्रीले त्यस विषयमा सकारात्मक कुराकानी गर्नुभएको छ। त्यसै गरेर अहिले यो किसानहरूको खेतीको एकदमै मध्य यो समयमा कतिपय ठाउँमा मलहरूको अभाव छ र मल भएको ठाउँमा पनि वितरण प्रणालीमा अनियमितता, अस्तव्यस्तताहरू भएको विषयमा पनि सरकारको ध्यान आकर्षण गरायौँ र त्यसलाई पनि व्यवस्थित गर्ने कुरा प्रधानमन्त्रीले गर्नुभएको छ। त्यसै गरेर हामीले यो लोकप्रिय सरकारले शिक्षा, स्वास्थ्य र विद्युतमा लगाएको करको बारेमा पनि ध्यान आकर्षण गरायौँ। सुकुम्बासी समस्या र सुकुम्बासी समस्याको सन्दर्भमा पनि खास गरी होल्डिङ सेन्टरमा बसिराखेका मानिसहरूको स्वास्थ्य उपचार र अन्य समस्याहरूको बारेमा पनि हामीले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छौँ। यिनै विषयहरूमा र अन्य समसामयिक विषयहरूमा कुराकानीहरू भएको छ। संविधान संशोधनको विषयहरूमा पनि थुप्रै कुराकानीहरू भए। प्रधानमन्त्रीले संविधान संशोधन हाम्रो चाहनाभन्दा पनि अरू सबै राजनीतिक दलहरूको पनि चुनावी एजेन्डा भएको हुनाले हामीले त्यसमा कसरी अगाडि जान सकिन्छ र संविधान संशोधनका विषयहरू के के हुन सक्छन्, के के विषयहरूमा संशोधन हुन सक्छन् भनेर हामीले बहसपत्र तयार गर्नको लागि यो समिति बनाएको हो। यसैले संविधान संशोधन गर्ने होइन र यसैले एजेन्डा बनाउने पनि होइन, तर संविधान संशोधनका लागि के के विषय हुन सक्छ, के के विषयमा प्रश्नहरू उठेका छन् त भनेर राय सङ्कलन गर्न र एउटा बहसपत्र बनाउन हामीले यो समिति बनाएको हो भनेर चाहिँ कुरा उठ्यो। हामीले प्रधानमन्त्रीलाई चाहिँ आफ्नो प्रतिबद्धता व्यक्त गऱ्यौँ। जसरी अरू दलहरू संविधानको आधारभूत संरचना, खास गरी गणतन्त्र, सङ्घीयता माथि नै यो सरकारले आक्रमण गर्ने भयो, त्यो जग नै हल्लाउने भयो, संविधानको जग नै हल्लाउने भयो। त्यस कारणले हामी बाहिरियौँ भनेर दलहरू चाहिँ नि बाहिरिएको सन्दर्भमा हामीले प्रधानमन्त्रीलाई भन्यौँ, यदि यो सरकारले यो गणतन्त्र र यो सङ्घीयतामै परिवर्तन गर्न खोजेको हो, संविधानको त्यो व्यवस्थालाई नै भत्काएर अगाडि जान खोजेको हो भने राप्रपाको सहयोग रहन्छ भन्ने कुरा पनि हामीले भन्यौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी स्पष्ट छ, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतामा चाहिँ नि परिवर्तन गर्नुपर्छ र यसलाई परिवर्तन गरेरै जानुपर्छ। अहिलेको राष्ट्रपतिको ठाउँमा अभिभावकीय संस्थाको रूपमा राजा हुनुपर्छ। तीन तहको राज्य संरचना हाम्रो जस्तो सानो देशलाई आवश्यक छैन। केन्द्र र बलियो स्थानीय तह भए पुग्छ र धर्मनिरपेक्षताको ठाउँमा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भन्ने त हाम्रो प्रष्ट धारणा छँदैछ। त्यसमा त कुरा गरेनौँ, तर हामीले प्रधानमन्त्रीलाई यो कुरा चाहिँ भन्यौँ कि अरू दलहरूले जुन अभियोग लगाएर कार्यदलबाट बाहिरिए, यदि त्यो कुरा सत्य हो र सरकारलाई हाम्रो मद्दत चाहिन्छ भने हामी राप्रपा मद्दत गर्न तयार छ भनेर भनेर आयौँ।
त्यस्तै होल्डिङ सेन्टरहरूमा बसिरहेका सुकुम्बासीहरूको स्वास्थ्य उपचार र अन्य दैनिक समस्याहरू समाधान गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको लिङ्गदेनले जानकारी दिनुभयो। छलफलमा राप्रपाका अध्यक्ष लिङ्गदेनसँगै वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ र केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य खुसबु ओलीज्यू सहभागी हुनुहुन्थ्यो। सरकारले अनुचित लेनदेन मिटर ब्याजबाट प्रभावित नागरिकहरूको माग सम्बोधनका लागि वार्ता गर्न वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले मिटर ब्याजबाट प्रभावित नागरिकहरूको माग सम्बोधनका लागि वार्ता गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव पुष्कर सापकोटाको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको हो। वार्ता टोलीमा अर्थ, गृह, भूमि व्यवस्था र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिवहरू सदस्य रहने सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल सिन्हाले जानकारी दिनुभयो। बैठकले 1 र 2 का नयाँ डिजाइनका सिक्काहरू टकमरी गर्नका लागि नेपाल राष्ट्र बैंकलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ भने नेपाल कानून सूचना पाइलट प्रणाली स्थापना गर्नका लागि कोरिया सरकारबाट प्राप्त हुने 1.81 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकृत गर्ने निर्णय गरिएको मन्त्री तिमल सिन्हाले बताउनुभयो। त्यस्तै बैठकले सेवा करारमा कार्यरत रहेका कर्मचारीहरूको व्यवस्थापन सम्बन्धी आवश्यक व्यवस्था स्वीकृत गर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभयो।
अनुचित लेनदेन मिटर ब्याजबाट प्रभावित नागरिकको माग सम्बोधन गर्ने सम्बन्धमा वार्ता गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव श्री पुष्कर सापकोटाको संयोजकत्वमा अर्थ मन्त्रालय, गृह मन्त्रालय र भूमि व्यवस्था सहकारी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिवहरू सदस्य रहेको वार्ता टोली गठन गर्ने। निर्णय नम्बर 2, रु 1 र रु 2 का नयाँ डिजाइनका सिक्का टकमरी गर्न नेपाल राष्ट्र बैंकलाई स्वीकृति प्रदान गर्ने। 3, नेपाल कानुन सूचना पाइलट प्रणाली स्थापनाका लागि कोरिया सरकारबाट प्राप्त हुने 1.81 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकृत गर्ने। 4, नेपाल सरकार मन्त्री परिषदबाट संरक्षित क्षेत्रभित्रको राष्ट्रिय वन क्षेत्रमा रहेका रुख पोल हटाउन स्वीकृति लिएका क्षेत्रभित्र थप रुख पोल हटाउन प्रचलित कानुनी प्रक्रिया पूरा गरी मन्त्रालयले स्वीकृति दिन सक्ने। 5, विभिन्न मन्त्रालयको सङ्गठन संरचना र दरबन्दी स्वीकृति गर्ने। 6, नीति अनुसन्धान प्रतिष्ठान विकास समिति गठन पहिलो संशोधन आदेश 2083 स्वीकृत गर्ने र 7, सेवा करारमा कार्यरत कर्मचारीको व्यवस्थापन सम्बन्धी व्यवस्था स्वीकृत गर्ने।
त्यस्तै बैठकले मन्त्री परिषदबाट स्वीकृत भइसकेका संरक्षित क्षेत्रभित्रका राष्ट्रिय वन क्षेत्रमा थप रुख र पोलहरू हटाउनु पर्ने भएमा प्रचलित कानूनी प्रक्रिया पूरा गरी सम्बन्धित मन्त्रालयले नै स्वीकृति दिन सक्ने निर्णय गरेको छ भने विभिन्न मन्त्रालयहरूको संगठन संरचना र दरबन्दीहरू स्वीकृत गर्ने निर्णय गरेको छ। साथै नीति अनुसन्धान प्रतिष्ठान विकास समिति गठन पहिलो संशोधन अध्यादेश 2083 स्वीकृत गर्ने निर्णय मन्त्री परिषदले गरेको मन्त्री तिमल सिन्हाले जानकारी दिनुभयो।
साउन महिनामा आराध्य देव भगवान पशुपतिनाथको पूजा आराधना एवं दर्शनका लागि आउने भक्तजनको सहजताका लागि पशुपति क्षेत्रमा आवश्यक तयारी गरिएको छ। साउन महिना र सोमबार आशुतोष भगवान शिवको महिना र बार मानिने भएकाले लाखौं भक्तजन पशुपतिनाथको पूजा आराधना एवं दर्शनका लागि पुग्ने गर्दछन्। भक्तजनको सहजताका लागि आवश्यक सबै तयारी भइसकेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। साउनको सोमबार बोलबम यात्रुको पशुपतिनाथमा भिड लाग्ने गर्दछ। वैदिक ग्रन्थमा उल्लेख गरिएअनुसार महादेवले जलधार मन पराउने भएकाले बागमतीको मुहान स्थल सुन्दरी जलबाट शुद्ध जल ल्याएर पशुपतिनाथमा अर्पण गरे मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। तीर्थयात्रीको भिड व्यवस्थित गर्न प्रत्येक साउने सोमबार पशुपतिमा 4वटा लाइन राख्ने कोषको तयारी छ। ऐतिहासिक श्री जगन्नाथ रथयात्रा महामहोत्सव आयोजना गरिएको छ। नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावना मूर्त संघ इस्कोनको आयोजनामा बिहिबार काठमाडौँको कमलादीबाट टुडीखेलसम्म श्री जगन्नाथ रथयात्रा आयोजना गरिएको हो। रथयात्रा महोत्सवका क्रममा भक्तजनहरू भगवान नामको कीर्तन गरेर भगवानको आराधना गरी हर्षोल्लास पूर्ण विधिले उत्सव मनाउने गरिन्छ। श्री जगन्नाथ रथयात्राको मूल आकर्षण भगवान श्री जगन्नाथ, बलराम र सुभद्रालाई विशेष रूपमा सजाइएको भव्य रथमा विराजमान गराई नगर परिक्रमा गराउने ऐतिहासिक तथा धार्मिक परम्परा छ।
बिहिबार दिउँसोको वर्षाका कारण काठमाडौँको विभिन्न सडक डुबानमा परेको छ। वर्षाका कारण काठमाडौँको माइतीघर, पुतली सडक, धुपी खोला करिडोर लगायत विभिन्न स्थानका सडक डुबानमा परेको हो। वर्षाका कारण सबैभन्दा बढी व्यस्त रहने माइतीघर सडक डुबानमा परेको छ। माइतीघर क्षेत्रको पुरै सडक डुबानमा परेपछि सो क्षेत्रको यातायात अस्तव्यस्त बनेको छ। सडक डुबानमा परेपछि यातायात आवागमन र पैदल यात्रीलाई यात्रा गर्न समस्या भएको थियो। काठमाडौँका केही स्थानमा केही बेरको वर्षाले पनि सडक डुबान हुने गरेको छ। चितवन राष्ट्रिय निकुञ्जको कुख्यात जंगली हात्ती धुर्बेलाई 10 दिनको निरन्तर खोजीपछि डाट गरी अत्याधुनिक सेटेलाइट रेडियो कलर जडान गरिएको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पुर्जा पुनका अनुसार बुधबार राति सुखीभार पोस्टबाट करिब 200 मिटर पूर्व क्षेत्रमा धुर्बेलाई सफलतापूर्वक नियन्त्रणमा लिएर रेडियो कलर जडान गरिएको हो। अभियानमा नेपाली सेनाको नयाँ गोरखगढ निकुञ्जका प्राविधिक तथा वन्यजन्तु व्यवस्थापन टोली सहभागी थिए। असार 21 गतेदेखि निगरानीबाट बाहिर रहेको धुर्बेको अवस्थित पत्ता लगाएपछि सुरक्षित रूपमा कलर जडान गरिएको हो। अब सेटेलाइट मार्फत धुर्बेको गतिविधि वास्तविक समयमा निगरानी गर्न सकिने निकुञ्जले जनाएको छ। यसबाट हात्तीको आवजावतबारे समयमै जानकारी प्राप्त हुने, मानव हात्ती द्वन्द्व न्यूनीकरण गर्न तथा स्थानीय बासिन्दालाई पूर्व सूचना दिएर सुरक्षा व्यवस्था प्रभावकारी बनाउन सहयोग पुग्ने विश्वास गरिएको छ। धुर्बेको आक्रमणबाट हालसम्म 25 जनाको मृत्यु भइसकेको छ। यही कारण निकुञ्जले यसलाई विशेष निगरानीमा राख्ने उद्देश्यले रेडियो कलर जडान गरेको जनाएको छ। कोशी प्रदेशमा पनि नेकपा एमाले र नेपाली कंग्रेस बीचको गठबन्धन टुट्ने अवस्थामा पुगेको छ। 2081 साल असारमा भएको आलो पालो गर्ने सहमति अनुसार कोशी प्रदेशमा नेपाली कंग्रेस र एमाले बीच सत्ता गठबन्धन भएको थियो। सोही सहमति अनुसार असार मसान्तभित्र नेतृत्व परिवर्तनको तयारी भइरहेका बेला केन्द्र र अन्य प्रदेशको विवादका कारण कोशी प्रदेशमा गठबन्धन टुट्न लागेको हो। नेपाली कंग्रेसको कोशी प्रदेश स्तरीय संयन्त्रले केन्द्रको निर्णय पर्खने निर्णय भएकाले तत्कालै कोशी प्रदेश सरकारबाट नेपाली कंग्रेसका मन्त्रीहरूले राजीनामा नदिने भएका छन्। कांग्रेस कोशी प्रदेशका सभापति एवं संसदीय दलका नेता उद्धव थापाले एमालेसँगको गठबन्धन अन्त्य भइसकेको भए पनि नयाँ सरकार गठनका कांग्रेस कोशी प्रदेशका सभापति एवं संसदीय दलका नेता उद्धव थापाले एमालेसँगको गठबन्धन अन्त्य भइसकेको भए पनि नयाँ सरकार गठनका लागि एमाले, नेकपा र अन्य दलसँग विकल्पबारे छलफल गरिने जानकारी दिनुभयो।
प्रदेशमा सरकारहरू परिवर्तन हुँदै गर्दाखेरि, दलहरूको समीकरण भत्किँदै गर्दाखेरि यसले चाहिँ अब सन्देश त राम्रो गएको छैन, राम्रो दिएको छैन। यसले ठाडो प्रश्न चाहिँ सङ्घीयतामाथि उठाइराखेको छ। यसलाई यो हाम्रो कारणले चाहिँ सङ्घीयतालाई एउटा च्यालेन्ज, चुनौती पनि भइराखेको छ। प्रदेशको संरचनामाथि पनि शङ्काहरू उत्पन्न भइराखेको छ। तर अब के भन्ने, अब अहिले सातै प्रदेशमा के छ भनेदेखि कुनै पनि दलको बहुमत छैन, कुनै दलले पनि चाहेर एक्लै आफू सरकार बनाउन सक्दैन।
कोशीका आर्थिक मामिला तथा योजना मन्त्री एवं एमालेका नेता विदुर कुमार लिङथेपले 2081 साल असारमा कांग्रेससँगको सहमति अनुसार आलोपालो गर्न आफूहरू तयार रहेको भए पनि केन्द्रको निर्णय अनुसार नै अघि बढ्नुपर्ने बाध्यता रहेको जानकारी दिनुभयो।
सहमतिभित्रै छौँ, सहमति अनुसार नै अगाडि बढ्ने हो, त्यसमा कुनै दुविधा छैन। कोशीबाट यो दुविधा सिर्जना भएको पनि होइन। अब तत्कालीन बेलामा नेपाली कङ्ग्रेस र नेकपा एमालेको जे सहमति छ त्यो सहमतिलाई पालना गर्ने सन्दर्भमा चाहिँ कोशीमा त्यस्तो समस्या होइन।
92 सदस्यीय कोशी प्रदेश सभामा एमालेको उपसभामुख सहित 40, नेपाली कंग्रेसको 29, नेकपाको 17, राप्रपाको सभामुख सहित 5 र जनता समाजवादी पार्टीका एकजना प्रदेश सांसद रहेका छन्। सरकार गठनका लागि कोशी प्रदेशमा 47 जना सांसदको समर्थन आवश्यक पर्छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।